राप्ती नगरपालिकाको एकमात्र अस्पताल भण्डारा अस्पताल हो। यो भण्डारा अस्पतालबाट दैनिकी रूपमा रहेको कामहरू सम्पादनको विषयमा राप्तीको जनतालाई सबैलाई थाहा छ। जो जनताहरू चाहिँ राप्तीको भण्डारा अस्पतालबाट सेवा लिइरहनु भएको छ। तपाईँको यो जवाफभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने जति पनि भण्डारा अस्पतालबाट अहिले कामको सम्पादन भएको छ, ती सम्पादन भएका विषयहरूको विषयमा चाहिँ चर्चा भएको छैन। अस्पताल चलाउन सकेन, अस्पतालमा बेठिक भयो भनेर अस्पतालको नभएका कपोकल्पित नकारात्मक न्युजहरू मात्रै प्रभाव भइरहेको छ। यो हो। त्यो कुरालाई हामीले जोड्नुपर्छ र चिर्नुपर्छ भन्ने पनि होइन। हामीले जिम्मेवारी लिएको काम गर्ने हो, काम नियमित रूपमा भइरहेको छ। यसको यतिसम्मको कपोकल्पित कुरा हुन्छ कि त्यो बनाएर बोल्छ कि जुन कुराहरू भण्डारा अस्पतालमा गयो भने त्यो कुराहरू त्यहाँ रहँदैन। त्यस कारणले गर्दाखेरि त्यो भ्रमको खेती गर्ने खाले व्यक्तिहरू मात्रै नगरपालिकामा जाने, अस्पतालमा जाने त्यो हेर्ने हो। ठ्याक्कै कामको हिसाबले भन्ने हो भने राप्ती नगरपालिकाको मैले जिम्मा लिइसके पछाडि, राप्ती नगरपालिकामा मैले जिम्मा लिइसके पछाडि राप्ती नगरपालिकामा त्यो बेलासम्म मैले जिम्मा लिनुभन्दा अगाडि दैनिक रूपमा 10 देखि 11 जनाभन्दा बढी बिरामीहरू हुन्थेन। यो सत्य कुराहरू हो। अस्पतालको रेकर्डले यो कुराले पनि देखाउँछ। अहिले हामीले जिम्मा लिइसके पछाडि भण्डारा अस्पताललाई अस्पतालको रूपमा मात्रै होइन कि साँच्चैकै सेवा दिने हिसाबले हामी लाग्नुपर्छ भनेर भन्यौँ। नेपाल सरकारले पैसा हालेर बनाएको अस्पतालको अलपत्र हामीले देखाएका छौँ। मलाई लागेको थियो नेपाल सरकारले बजेट व्यवस्थापन गर्न सक्दैन, यो अस्पताल समय सीमाभित्र सम्पन्न हुँदैन भनेर मैले अर्को आफ्नैले एउटा ओपिडीको ब्लक बनाएर चाहिँ मैले सुरु गरेको छु। यदि अरूले आरोप लगाए जस्तो स्कुल त्यो भण्डारा अस्पताललाई बेठिक मैले गरेको थियो भने मैले चाहिँ राप्तीवासीको जनताको स्वास्थ्यलाई जोड्ने हिसाबले अस्पतालको बिल्डिङ किन बनाउनु पर्थ्यो र, होइन? मैले नयाँ किसिमको अस्पताल त्यहाँ बनाएर चाहिँ सेवा सुरु गरेको छु। त्यहाँ हामीले दैनिक रूपमा 10 जना 11 जना थियो भने मैले जिम्मा लिने बेलामा अहिलेको जुन यो 22-24 महिनाको अवधिमा त्यहाँ दैनिक रूपमा 100 देखि 150 प्रत्येक दिन हुन्छ। यो मैले तपाईँहरूलाई बोलेको मात्रै होइन, तपाईँहरूले अस्पतालको रेकर्ड हेर्नुभयो हुन्छ। यो विषयमा अस्पतालमा स्पष्ट छ कि अस्पतालमा दैनिक रूपमा चाहिँ त्यहाँ टिकट काउन्टर हुन्छ, त्यहाँ विभिन्न खाले सिफारिस गर्ने कुराहरू हुन्छन्, त्यहाँ हेर्दाखेरि पनि देखिन्छ। भनेपछि जम्मै जाने, एउटा मिडियाले लिएर जाने, अनि जो कुन बत्ती बलेको छैन, कहाँनिर चाहिँ त्यो चौताराबाट पात झरेको छ, कहाँनिर पानी परेको बेलामा चाहिँ पोखरी भएको छ, त्यो मात्रै खिचेर त भएन नि त भन्ने कुराहरू हो। अनि हामीले यो अस्पतालमा साँच्चीकै राप्तीको जनताहरूलाई सुविधा सम्पन्न गराउनुपर्छ भनेर भनिसके पछाडि म आफै मिहिनेत गरेको छु। राप्ती नगरपालिकाको टिम, हाम्रो कर्मचारीको टिम लागेर हामीले बिमा कम्पनी, बिमा बोर्डसँग चाहिँ हामीले नेपाल सरकारको बिमा सम्झौता गऱ्यौँ। अहिले राप्ती नगरपालिकाको त्यो अस्पतालमा चाहिँ बिमाको पनि उपचार हुन्छ। हामी रत्ननगर, भरतपुर अन्यत्र जानै पर्दैन, त्यो पनि हामीले उपलब्धि गरेका छौँ। हिजो एउटा एम्बुलेन्स पनि राप्तीको जनताहरूले पैसा तिर्दाखेरि पनि एम्बुलेन्स प्रयोग गर्न पाउँथेन। अहिले राप्तीको जनताको त्यो समस्यालाई समाधान गर्नको लागि हामीले सबै जनताहरूलाई निःशुल्क एम्बुलेन्स भनेर भनेका छौँ। यो चाहिँ न्युज लेख्दैनन् उनीहरूले। भनेपछि एउटा एम्बुलेन्स नपुगेपछि हामीले दोहोरो एम्बुलेन्स, अर्को एम्बुलेन्स थपेर दुईवटा बनाएको छ। यति मात्रै होइन कि अझै अरू कुराहरू गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। जनताको स्वास्थ्यसँग जोडेर हामीले अब तपाईँहरूले पनि न्युजमा धेरै ठाउँमा सम्प्रेषण गर्नुभएको छ। राप्तीको सबै जनताहरूलाई चाहिँ निःशुल्क रगतको भन्ने कुराहरू, यो कुराहरू जोड्दैन। मैले भने नि पानीको खाल्टो परेको भत्केको कुराहरू मात्रै गर्छन्। त्यो भएको हिसाबले यो नकारात्मक सन्देश प्रवाह गर्नेपट्टि होइन। साँच्चैकै भण्डारा अस्पताललाई हामीले राम्रो अस्पतालको रूपमा विकास गर्न हामी लागेको छौँ। जनताको सेवालाई मध्यनजर गर्दै हामीले आँखाको उपचार केन्द्र पनि राखेका छौँ राप्ती नगरपालिकामा। त्यहाँ चाहिँ त्यस्ता कपोकल्पित गर्ने मिडियाकर्मी साथीहरूको त्यहाँ ध्यान पुग्दैन रहेछ। अब राप्ती नगरपालिकाको विरोध गर्ने जनप्रतिनिधिको ध्यान त्यहाँ पुग्दैन रहेछ। कुन चाहिँ मेसिनको नट फुस्केको छ त्यो मेसिन देखाउने काममा मात्रै लाग्दो रहेछ। त्यो भएको भएर यस्तो कुराले हुँदैन। राप्ती नगरपालिका अस्पताल एउटा एकदम स्मुथ रूपमा अगाडि बढेको छ। यसले जनतालाई होला हामीले भरतपुर अस्पतालको सेवा दिन नसकेको होला, तर पनि हिजोको भण्डाराको त्यो हेल्थ पोस्टलाई हामीले यसलाई अपग्रेड गरेर अस्पतालको रूपमा लिएर गएका छौँ। अहिले हामीले साँच्चै सेवा सुविधाको हिसाबले र हामीले विभिन्न त्यो टुल्सको हिसाबले हेऱ्यौँ भने हामी अरूभन्दा कम छैन। तर के हो भने भर्खर हामीले स्टार्टिङ गरेको यो अवस्था हो, हामी सुरुवाती अवस्थामा छौँ। धेरै कुराहरू चाहिँ त्यहाँ जोड्न पर्ने अवस्था छ, जोड्न पर्ने अवस्थामा लाग्न पर्ने समय लाग्न सक्छ, हुन पर्ने कुराहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले अरूले विरोध गरेको जस्तो आरोप लागेको जस्तो होइन। राप्ती नगरपालिका अस्पताल राम्रोसँग बन्दै गइरहेको छ। यसले जनताको दैनिक सेवाहरूको लागि रूपमा अगाडि बढिरहेको छ। अहिले हामीले के छ भने राप्ती नगरपालिकाले बिहानी र बेलुकीको समयमा डाक्टर साहब राख्न सकेको छैन, यो प्रश्न कुराहरू हो। र अहिलेको फेरि ठ्याक्कै 2-5 दिन भयो, अहिलेको समस्या भनेको दुईजना डाक्टर साहबले छोड्नुभयो। यहाँ न्युज चाहिँ के के सुन्यो भने भण्डारा अस्पतालले तलब दिन नसकेर उहाँले छोड्या भनेर भन्नुभयो। मलाई तपाईँहरूले एउटा रेकर्ड देखाइदिएको हुन्छ, मलाई प्रमाण पेस गरिदिएको हुन्छ, उहाँहरूको तलब कहाँनिर भुक्तानी गर्न सकेको छैन, हामीले कहाँनिर दिन सकेको छैन। त्यो भएर छोडेर जानेको विषयमा उहाँहरूले धेरै कमेन्ट गर्नु हुँदैन। तलब भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि उहाँहरूले छोड्नु भएको होइन। उहाँहरू भनेको एउटा आफ्नो श्रम बेच्ने हो।
उहाँको श्रम हामीले सम्मान गर्नुपर्छ। हामीले सकेका श्रम उहाँलाई सम्मान गऱ्यौँ। योभन्दा राम्रो चिज पाएको ठाउँ उहाँहरू जाने त जसको यो मान्छेको चाहिँ यो एउटा मनुष्यको चाहिँ एउटा त्यो विशेषता नै हो, राम्रो पाएको ठाउँ जान्छु भन्ने कुराहरू। त्यो भएको हिसाबले त्यतापट्टि पनि होइन। हामीले राप्ती नगरपालिकाले एउटा जुन नियम बनाएको छ, अनि दिउँसोको समयमा डाक्टर साहबहरू बस्ने गर्न पर्ने कुरालाई हामीले प्रयत्न गरेको छ। अझै पनि यतिले मात्र पुगेको छैन। हामीले पहिलो वर्ष के भन्यो भने आम जनताहरूले विपन्नको आवास निर्माण गर्नुपर्छ भनेर लाग्यौँ। दोस्रो वर्ष हामीले शिक्षालाई निःशुल्क गर्नुपर्छ भनेर लाग्यौँ, निःशुल्क भयो। र यो 81को बजेट भनेको चाहिँ राप्ती नगरपालिकाले आम राप्तीको जनताको लागि मात्रै नभइकन जो बिरामीहरू राप्तीको अस्पतालमा उपचार गर्न आउँछन् उनीहरू सबैको लागि निःशुल्क हुनुपर्छ भनेर चाहिँ अहिले हामीले लक्ष्य लिइरहेका छौँ। हामीले त्यो प्रोग्राम बनाइरहेको छौँ। यो प्रोग्रामलाई डिस्टर्ब गर्नको लागि, राप्तीको जनताहरूको स्वास्थ्यमा खेलबाड गर्नको लागि लागि पर्ने तत्त्वहरूले विभिन्न खाले यो बबरन्डाहरू मचाउँदै हिँडेका हुन्। यसले केही फरक पर्दैन। राप्ती नगरपालिकाको अस्पताल राप्ती नगरपालिकाको जनताको हितमा अगाडि बढिरहेको छ।